रोजगार कार्यक्रमको 7 अर्ब ढुकुटीमै थन्कियो। सन्दीप लामिछानेको रिहाई, अदालतको आदेश कानुन कम, मनगत व्याख्या धेरै। गण्डकीका मुख्यमन्त्री खगराजले पाए विश्वासको मत। प्रदेश खारेजी पक्षधरलाई नै प्रदेशसभाको चाबी। आर्थिक सङ्कटपछि आधा सेना कटौती गर्दै श्रीलङ्का। विश्वासको मत माग्दै अधिकारीले भने कामबाट नै जवाब दिन्छु। राजनीतिको रङ्ग रमाइलो मुलुक डरलाग्दो अवस्थातिर जाँदैछ भन्दै घनश्याम भूषालको भनाई। नगर प्रहरी ऐन बनाउँदै काठमाडौँ सम्पत्ति कर संशोधनको तयारी। पीडितलाई प्रभावमा पार्न सक्ने सम्भावना सकिएको भन्दै सन्दीप लामिछानेलाई सशर्त धरौटी। फेसन रनवेमा स्वस्तिमा उपासना र मलिकाले छरे सौन्दर्यको जादु। सन्दीप लामिछानेको मुद्दाको पेशी माघ 9 गतेका लागि तोकियो। आफ्ना माग बारेमा सरकारलाई दबाब दिन देशभरका फिल्म निर्माता काठमाडौँमा। दीपक मनाङ्गेले भने म प्रतिपक्षमै बस्छु। राष्ट्रपति र सभामुखको चुनावमा हुनेछ प्रचण्डको परीक्षा। पाकिस्तानी नागरिकलाई अपहरण गरेको आरोपमा 3 जना पक्राउ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहमाथि सुरक्षाको खतरा। लुम्बिनी प्रदेश सरकारले माघी दिवस मनाउने माघ 2 गते सार्वजनिक बिदा। थुनामुक्त भएपछि सन्दीप लामिछानेले भने म छिट्टै क्रिकेट मैदानमा फर्कन्छु, जनताको दैनिकी सहज बनाउने काम गर्छु भन्दै प्रधानमन्त्री प्रचण्डले भने। ठमेलबाट अपहरण गरी फिरौती लिने 3 जना पाकिस्तानी पक्राउ। कलाकारलाई लाग्यो चुनाव, अध्यक्षमा 5 जनाको उम्मेदवारी। भ्रष्टाचारी विरुद्ध लड्ने संकल्पको खाँचो छ भन्दै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको भनाई। गृहमन्त्रीको निर्देशनपछि सिराहामा अवैध रूपमा सञ्चालनमा रहेका 23 क्रसर बन्द भए। एमालेसँग पार्टी एकताका लागि पनि छलफल गर्छौं भन्दै गिरिराजमणि पोखरेलले भने अपहरण गरी 25 लाख फिरौती रकम लिने 3 पाकिस्तानी पक्राउ परे। सत्ता साझेदार दलले यसरी बाँडफाँड गर्दैछन् 17 मन्त्रालय, कुन दललाई कति, यसबारे महत्त्वपूर्ण जानकारी। रुसको दावी, युक्रेनको अर्को सहरमा कब्जा गर्यौं। विमानभित्र महिलामाथि पिसाब फेरेको आरोप लागेका पुरुषले भने यो आरोप ममाथि गलत लगाइएको छ। नयाँ पुस्तक छपाईमा चलखेल, यस वर्ष पनि विद्यार्थीले समयमै नपाउने आशंका। बानेश्वर क्षेत्रका अवैध संरचनामा काठमाडौँ महानगरको डोजर, सडक अनुगमनपछि तुरुन्तै खाल्डा पूर्ण मन्त्री श्रेष्ठको निर्देशन। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन न्युपाने। आज मिति विक्रमसम्म 2079 साल पुस 30 गते शनिबार, इस्वीसम्म 2023 जनवरी 14 तारिक। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका समाचारहरू एकदमै धेरै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। म छिटै क्रिकेट मैदानमा फर्कन्छु भन्दै सन्दीप लामिछानेले भनेको प्रसङ्गबाट। नाबालिगमाथि बलात्कार आरोपित सन्दीप लामिछाने 20 लाख धरोटी तिरेर थुनामुक्त भएका छन्। यसबारेमा तपाईहरूलाई जानकारी नै छ। बिहिबार उच्च अदालत पाटनका न्यायाधीशद्वय ध्रुवराज नन्द र रमेश ढकालले उनलाई 20 लाख रुपियाँ धरोटीमा छाड्न आदेश दिएका थिए। यो मुद्दाको किनारा भने लागिसकेको छैन। अहिले राष्ट्रिय क्रिकेट टिमबाट सन्दीप निलम्बनमा छन् भने बलात्कारको आरोप लागेपछि राष्ट्रिय क्रिकेट सङ्घ क्यानले उनलाई राष्ट्रिय टिमबाट निलम्बन गरेको थियो। सन्दीपमाथि लगाएको निलम्बन फुकुवा गरेर राष्ट्रिय टिममा फर्काउन मिल्ने वा नमिल्ने विषयमा क्यानका कानुन व्यवसायीसँग छलफल गर्ने भएको छ। क्यानका अध्यक्ष चतुरबहादुर चन्दका अनुसार यो विषयमा क्यानले अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीसँग पनि सुझाव माग्नेछ भने त्यसपछि मात्र क्यानले निर्णय गर्ने क्यानका अध्यक्ष चतुरबहादुर चन्दको भनाइरहेको छ। शुक्रबार थुनामुक्त भएपछि सन्दीपले सुरुमा केही समय परिवारसँग समय बिताउने बताए। क्रिकेटमा फर्कने विषयमा हामीले सोधेको प्रश्नमा सन्दीपले भने छिट्टै क्रिकेट मैदानमा फर्किन्छु, एकदमै राम्रोसँग फर्किन्छु। थुनामुक्त भएपछि सन्दीप काठमाडौँमा बस्नेछन् भने सन्दीपको मुद्दाको हामी चितवन छाडेर काठमाडौँमा बस्दै आएका छौँ, अब यति बस्छौँ भन्दै बुबा चन्द्र नारायणले समेत भनेका छन्। दर्शक महानुभावहरू, 17 वर्षीय नाबालिकामाथि बलात्कार गरेको आरोप लागेका सन्दीपलाई अदालतले 5वटा शर्तमा मात्रै थुनामुक्त गर्न आदेश दिएको हो भने उक्त आदेशको पालना नगरी उल्लङ्घन गरेको पाइमा उनी पुनः थुनामा जानेछन् अथवा थुनामा पठाइने बताइएको छ। गृहमन्त्री रवि लामिछानेको निर्देशनपछि सिराहामा अवैध रूपमा सञ्चालनमा रहेको क्रसरहरू बन्द गराइएको छ। गत 20 पुसमा गृह मन्त्रालयले जिल्ला प्रशासन कार्यालयलाई मापदण्ड विपरीतका क्रसर उद्योग बन्द गर्न गरिएको परिपत्र अनुसार जिल्लामा वर्षौंदेखि नवीकरण तथा मापदण्ड विपरीत सञ्चालनमा रहेको अवैध क्रसर बन्द गराइएको हो। मन्त्रालयको परिपत्रको पालना गर्दै नियम विपरीत अवैध रूपमा सञ्चालनमा रहेका क्रसर बन्द गरिएको प्रमुख जिल्ला अधिकारी लालबाबु कवाडीले जानकारी गराउनु भएको छ। जिल्लामा रहेका 23वटा क्रसर उद्योगमध्ये करिब 7वटाको नवीकरणको समय अझै बाँकी रहेकाले सञ्चालन हुँदै आएका थिए। उनले भने, तर अब मापदण्ड विपरीत सञ्चालन हुँदै आएका र नवीकरणको समय बाँकी रहेका सबै क्रसर उद्योग, नदीजन्य पदार्थ, ढुङ्गा गिट्टी बालुवा उत्खनन, सङ्कलन र बिक्री वितरण समेत एक हप्ताका लागि बन्द गरिएको प्रमुख जिल्लाधिकारी कवाडीले बताउनु भएको छ। यानि कि गृहमन्त्रीको निर्देशनपछि सिराहामा अवैध रूपमा सञ्चालनमा रहेका 23 क्रसर उद्योग बन्द गरिएको छ। सत्ता साझेदार दलहरूले संसद संख्यालाई आधार बनाएर मन्त्रालय बाँडफाँड टुङ्गो लगाउने भएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदबाट विश्वासको मत लिएपछि मन्त्री परिषद विस्तार गर्न लागेका हुन् भने जसअनुसार सबैभन्दा धेरै मन्त्रालय नेकपा एमाले पाउनेछ। दोस्रोमा नेकपा माओवादी केन्द्र, तेस्रोमा राष्ट्रिय स्वतन्त्र पार्टी र चौथोमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले मन्त्रालय पाउनेछन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री बनाउन 3 स्वतन्त्र सहित 7 दलले समर्थन गरेका थिए। यसबारेमा अन्तिम गृहकार्य गरेर निर्णय गर्ने तयारी भएको एक नेताले बताएका छन्। आज सत्ता साझेदार दलको बैठक बस्ने तयारी समेत गरिएको छ। कुन दललाई कति कति मन्त्रालय पर्ने भन्ने यसबारेमा पनि ठूलो निर्णय हुने बताइएको छ। दर्शक महानुभावहरू, प्रधानमन्त्री सहित 8 मन्त्रालयको बाँडफाँड हुँदा माओवादीबाट 2, एमालेबाट 5 र जनमत पार्टीबाट 1 जना मन्त्री रहेका छन्। 11 पुसमा प्रधानमन्त्री प्रचण्ड सहित माओवादीबाट उपप्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्रीमा नारायण काजी श्रेष्ठ नियुक्त भइसकेका छन्। एमालेबाट उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेल रहेका छन्। यस्तै गरी राजेन्द्र कुमार राई, ज्वालाकुमारी शाह र दामोदर भण्डारी बिना विभागीय मन्त्री नियुक्त भइसकेका छन् भने उनीहरूको मन्त्रालय आजै तोक्ने तयारी समेत गरिएको छ। यस्तै जनमत पार्टीबाट अब्दुल खान पनि मन्त्रीका रूपमा शपथ खाइसकेका छन्। उनको मन्त्रालय पनि तोकिएको छैन। यद्यपि यसबारेमा थप केही अपडेट आएमा तपाईँहरूमाझ पक्कै पनि लिएर आउने नै छौँ। काठमाडौँ महानगरपालिकाले नयाँ बानेश्वर क्षेत्र वरपर बनाएका अवैध तथा अनधिकृत संरचनामा डोजर लगाएर हटाएको छ। शुक्रबार महानगरले डोजर लगाएर अवैध संरचना भत्काएको भनी महानगरले अवैध संरचना हटाउने यसअघि 35 दिने सूचना जारी गरी हटाउन निर्देशन दिएको थियो। डोजर चलाउनु अघि पनि पटक पटक माइकिङ गर्दा पनि नहटाइएकाले आफैले हटाएको महानगरले जनाएको छ। पछिल्लो समय महानगरपालिकाले अवैध संरचना हटाउने अभियान सञ्चालन गरेर यसलाई तीव्रता दिँदै आएको छ। त्यसैगरी काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले आफूमाथि सुरक्षा खतरा बढेको भन्दै व्यक्तिगत सुरक्षाकर्मी PSO माग गरेका छन्। जिल्ला प्रशासन कार्यालय काठमाडौँमा निवेदन दिँदै शाहले सुरक्षाकर्मी माग गरेको काठमाडौँका प्रमुख जिल्ला अधिकारी घनश्याम उपाध्यायले बताउनु भएको छ। उहाँले जिल्ला प्रशासन कार्यालयमा निवेदन दिनुभएको थियो। हामीले त्यस निवेदनलाई गृह मन्त्रालयको शान्ति सुरक्षा महाशाखामा पठाएका छौँ भन्दै उपाध्यायले हामीसँग भनेका छन्। दर्शक महानुभावहरू, त्यसबारेमा गृह मन्त्रालयले आवश्यक छलफल गरी त्यसबारेमा सुरक्षाकर्मी पठाउने वा नपठाउने भन्नेमा निर्णय लिनेछ भन्दै बताइएको छ। पाकिस्तानी नागरिकको अपहरण गरेको आरोपमा प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। अपहरण गरेको आरोपमा 3 जनालाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले पक्राउ गरेको हो। बुढानीलकण्ठ नगरपालिका 4 बस्दै आएका 30 वर्षीय मोहम्मद रसिद, 35 वर्षीय मोहम्मद आसिफ र 35 वर्षीय मोहम्मद फिदा हुसेनलाई प्रहरीले पक्राउ गरेको कार्यालयका प्रवक्ता तथा एसपी कृष्ण प्रसाद कोइरालाले जानकारी दिनुभएको छ। पक्राउ परेका 3 जना पाकिस्तानी नागरिक हुन्। उनीहरूले पाकिस्तानी नागरिक मोहम्मद खामी खानलाई काठमाडौँमा अपहरण गरी बन्धक बनाएको आरोप रहेको छ। एसपी कोइरालाका अनुसार पक्राउ परेकाहरूले सामाजिक सञ्जाल मार्फत वैदेशिक रोजगारीका लागि विज्ञापन गरेका थिए। मोहम्मद सामी खानलाई क्यानाडा जानु थियो। अपहरण गर्नेहरूले क्यानाडा जान नेपालबाट सजिलो छ भनेपछि कागजी प्रक्रिया पनि यहीँबाट गर्ने बताएका थिए। यसो भनेर उनीहरूले खानलाई भिजिट भिसामा नेपालमा बोलाए। काठमाडौँमा बोलाएर ठमेलको एक होटलमा राखे। पुस 24 गते आइतबार दिउँसो 2:30 बजे बायोमेट्रिक्सको काम छ भनेर उनीहरू खानलाई लिन पुगे। ट्याक्सीमा चढाएर उनीहरूले बायोमेट्रिक्स गर्ने अफिसमा लगेनन्, बरु बुढानीलकण्ठमा रहेको एक भाडाको घरमा लगे। त्यहाँ पुगेपछि खानको आँखामा पट्टी लगाइदिए। हातखुट्टा पनि प्लास्टिकको डोरीले बाँधेर मुख समेत थुनेर बन्धक बनाए। त्यसपछि उनीहरूले खानको मोबाइलबाट पाकिस्तानमा रहेका उनका भाइलाई समेत मेसेज गरे। क्यानाडाको फ्लाइट छ, 30 घण्टा मोबाइल अफ हुन्छ, सम्पर्क हुँदैन, भाइलाई पठाएको मेसेजमा लेखिएको थियो। 30 घण्टापछि त्यही मोबाइलबाट फेरि मेसेज गरे र यसपालि खान क्यानाडा पुगेको खबर दिए। तर इमिग्रेसनले पैसा मागेको हुँदा आफू रोकिएको भनेर उक्त फोनबाट मेसेज गरे। यो खबरपछि पाकिस्तानबाट भाइले 30 लाख पाकिस्तानी र 24,000 दिराम पैसा पठाए। यो रकम अपहरणकारीले लिएपछि मंगलबार राति 10:30 बजे ट्याक्सीमै राखेर लगे। त्यसपछि खानलाई बुढानीलकण्ठबाट सिनामङ्गलको सडकमा पुर्याएर फरार भएका थिए। यसरी आफूलाई अपहरण गरेको भन्दै पीडितले पर्यटक प्रहरीमा निवेदन दिएका थिए। उक्त खबरपछि जिल्ला प्रहरी परिसर काठमाडौँ र उपत्यका अपराध अनुसन्धान कार्यालयको टोली खटिएको थियो। उक्त टोलीले उनीहरूलाई बिहिबार बुढानीलकण्ठ 4 स्थित भाडाको घरबाट पक्राउ गरेको हो। उनीहरूमाथि मुलुकी अपराध संहिता 2074 को दफा 211 अपहरण गर्न नहुने र 212 शरीर बन्धक लिन नहुने कसुरमा अनुसन्धान अघि बढाएको छ।
घटनाको थप अनुसन्धान प्रहरी वृत्त महाराजगञ्जले गरिरहेको छ। आफ्ना मागलाई लिएर सरकारलाई दबाब दिन देशभरका फिल्म निर्माता आज काठमाडौँमा भेला भएका छन्। चलचित्र विकास बोर्डको सभामहल सुरु भएको राष्ट्रिय भेलाले दिएको सुझावका आधारमा चलचित्र विकास बोर्ड र सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा मागपत्र पेश गर्ने निर्माता सङ्घको तयारी रहेको छ। 300 जनाभन्दा बढी निर्माता सहभागी भेलामा छलफल तथा अन्तर्क्रिया समेत गरिने भएको छ भने निर्माता सङ्घका अध्यक्ष नवल खड्काले भेलाका सुझावलाई समेटेर बोर्ड र चलचित्र सङ्घसँग वार्ता गर्ने बताएका छन्। हामी सुरुमा वार्ता र छलफलबाटै समस्या समाधान गर्न अघि बढ्छौँ भन्दै खड्काले भने त्यसबाट माग पूरा भएन भने स्थिति कठोर हुने निर्णय लिनुपर्ने हुन्छ भन्दै बताइएको छ। उच्च अदालतको आदेशमा शुक्रबार रिहा भएका नेपाली क्रिकेटका पूर्व कप्तान सन्दीप लामिछानेको मुद्दाको पेशी 9 माघलाई तोकिएको छ। क्रिकेटर लामिछानेमाथि लागेको वकिलका बलात्कार सम्बन्धी मुद्दाको अन्तिम छिनोफानो अघि बढाउन जिल्ला अदालत काठमाडौँले 9 माघका लागि पेशी तोकिदिएको हो। उक्त पेशी अनुसार मुद्दाको सुनवाई अघि बढेमा जिल्ला अदालत काठमाडौँले अन्तिम टुङ्गो लगाउनका लागि प्रक्रिया अघि बढाउनेछ। जिल्ला अदालतले उनलाई थुनामै बसेर मुद्दा लड्नुपर्ने आदेश सुनाए पनि सोको प्रतिवाद गर्दै उच्च अदालत गएका लामिछानेलाई थुनामुक्त भएर मुद्दा लड्न बिहिबार आदेश दिएको हो। सो आदेश लगत्तै शुक्रबार नै लामिछाने केन्द्रीय कारागारबाट रिहा भइसकेका छन् भने सन्दीप लामिछानेको मुद्दाको पेशी 9 माघका लागि तोकिएको छ। काठमाडौँ महानगरपालिकाले नगर प्रहरी ऐन बनाउने भएको छ। आज राष्ट्रिय सभामा भएको 12औं नगरसभा विश्वविधान समितिका संयोजक मचा काजी महर्जनले नगर प्रहरी विधेयक 2079 प्रस्तुत गरेका हुन्। काठमाडौँ महानगर प्रहरी अहिलेसम्म महानगरले 2072मा निर्माण भएको विनियमावली अनुसार मात्रै चलिरहेको थियो। महानगरले अब भने ऐन निर्माण गरेर नगर प्रहरीलाई ऐनमा तहत राख्न खोजेको हो। महानगरका कानुन न्याय तथा मानवाधिकार विभागका निर्देशक बसन्त आचार्यका अनुसार ऐनमा नगर प्रहरीको भर्ना, छनौट प्रक्रिया, पुरस्कार, दण्ड जरिवाना, सेवा सुविधा, बढुवा लगायतका विषयहरू समेटिएको छ। आचार्यका अनुसार नगरसभामा पेश भएको ऐन अब विधान समितिमा दफावार छलफल भएर पेश हुनेछ भने त्यसपछि नगरसभा सदस्यहरूले पास फेलको निर्णय गर्छन्। विशेष गरी काठमाडौँ महानगरले नगर प्रहरी ऐन बनाउँदैछ भने सम्पत्ति कर संशोधनको तयारी समेत गरिएको छ। नेता घनश्याम भूषालले कम्युनिस्ट पार्टीले प्राप्त गरेको ऐतिहासिक अवसर गुम्दा मुलुकको राजनीतिले सही दिशा समात्न नसकेको बताएका छन्। आज राजधानीमा पत्रकार सम्मेलन गर्दै उनले एमाले अध्यक्ष केपी ओलीले प्राप्त गरेको अवसरको दुरुपयोग गर्न नसक्दा समाजवादी यात्रामा विलम्ब हुन पुगेको टिप्पणी गरेका हुन्। परिणाममा मुलुकमा लोकरी झैँ मौलाएको उनको भनाइ छ भने उनी भन्छन्, राजनीतिक भनेको षड्यन्त्र, झुट, खुट्टा तानातान गर्दा निन्दा र भर्सना भयो। निन्दा र भर्सनाको स्थिति यति विपरीत भयो कि अहिलेसम्मकै चुनाव हेर्ने हो भने पनि जो बढी निन्दा गर्छ, जो बढी भर्सना गर्छ, जो बढी मूल्यहीन छ, जो बढी सिद्धान्तहीन छ, ऊ बढी पपुलर हुने स्थिति आयो राजनीतिमा भन्दै उनले बताएका छन्। उनी भन्छन्, अहिलेको राजनीतिक अवस्था सुखद हो, यसले मुलुकलाई राम्रो दिशातिर लैजाँदैछ त भन्दै उनले कडा प्रश्न गरेका थिए। गण्डकी प्रदेशसभा सदस्य राजीव गुरुङ दीपक मनाङ्गले आफू प्रतिपक्षमा बस्ने बताएका छन्। नेकपा एमालेका नेता खगराज अधिकारीले प्रदेश प्रमुख समक्ष मुख्यमन्त्रीको दावी पेश गर्दा समर्थन दिएका उनले आज फेसबुकमा भने आफू प्रतिपक्षमा बस्ने लेखेका छन्। गण्डकीका मुख्यमन्त्री अधिकारीले शुक्रबार विश्वासको मत लिइसकेका छन्। उनले सरकारलाई विश्वासको मत लिन समस्या नभएकाले आफू प्रतिपक्षमा बस्ने निर्णय गरेको बताएका हुन्। गण्डकी प्रदेशमा एमालेबाट प्रस्तावित मुख्यमन्त्री माननीय खगराज अधिकारीले लिन गएको विश्वासको मतमा म मनाङ जिल्ला खबाट निर्विरोध निर्वाचित प्रदेशसभा सांसद राजीव गुरुङ प्रतिपक्षमा बस्ने निर्णय गरेको छु भन्दै उनले बताएका छन्। नेपाली कंग्रेसले सभामुख र उपसभामुखको निर्वाचन बारेमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग संवाद गर्ने निर्णय गरेको छ। आफ्नै निवास धुमाराहीमा बिहिबार बोलाइएको पदाधिकारी बैठकमा सभापति शेरबहादुर देउवाले प्रचण्डसँग संवाद गर्ने प्रस्तावहरू समेत ल्याएका थिए भने प्रधानमन्त्रीलाई विश्वासको मत दिएपछि नयाँ आधार बन्छ भनिएको थियो। अब कसरी अगाडि बढ्ने भनेर प्रचण्डसँग छलफल गर्ने उहाँहरूको प्रस्ताव रह्यो भन्दै एक पदाधिकारीले भनेका छन्। यस्तो प्रस्तावमा कसको पनि विमति रहेन। प्रधानमन्त्री प्रचण्डसँग संवाद गर्नुपर्ने सभापति शेरबहादुर देउवाको प्रस्तावलाई वरिष्ठ नेता रामचन्द्र पौडेलले थप जोड दिएका छन्। अरू पदाधिकारीको पनि विमति नरहेपछि बैठकले प्रचण्डसँग संवाद गर्ने जिम्मा सभापति शेरबहादुर देउवालाई दिएको छ। दर्शक महानुभावहरू, यसै सम्बन्धी राष्ट्रपति र सभामुखको चुनावमा प्रचण्डको परीक्षा हुन सक्ने बताइएको छ। कंग्रेसले मत दिएकै कारणले राष्ट्रपति र सभामुखको चुनाव कुन पार्टी अथवा दलतिर जान्छ त्यो हेर्न रोचक हुनेछ। विद्यार्थीहरूले समयमा नयाँ पाठ्यपुस्तक नपाइरहेको बेलामा यता पुस्तक छपाईमा चलखेल भइरहेको पाइएको छ।
प्रहरीले बिहिबार ललितपुरको नेपाहिमा ट्रेड लिङ्क प्रालीले ल्याएको कागज गुणस्तरहीन रहेको भन्दै 4 ट्रक कागज नियन्त्रण लिएको छ। प्रहरीले उक्त कागज जनक शिक्षा सामग्री लिमिटेडमै तालचा लगाएर राखेको छ भने जिल्ला प्रहरी परिसर भक्तपुरका डीएसपी राजु पाण्डेले कागज नियन्त्रणमा लिएर त्यही राखिएको र अहिले यसबारेमा अन्य निकायले थप अनुसन्धान गरिरहेको जानकारी दिएका छन्। हामीले नियन्त्रणमा लिएर त्यही राखेका छौँ, यसबारेमा बुझ्ने काम हाम्रो होइन, सम्बन्धित निकायले बुझिरहेका छन् भन्दै उनले भनेका छन्। दर्शक महानुभावहरू, जनक शिक्षा सामग्री केन्द्रका प्रबन्धक निर्देशक अनिल कुमार झाका अनुसार केन्द्रले टेन्डर मार्फत ललितपुरको नेपाहिमा ट्रेड लिङ्क प्रणालीसँग गत भदौ 27 गते 1000 मेट्रिक टन कागज 30 दिनभित्र ल्याउन सम्झौता गरेको थियो। उक्त सम्झौतामा हिनामिना भएको पाइएको हो, यानि कि नयाँ पुस्तक छपाईमा चलखेल भएको पाइएको छ भने यस वर्ष पनि विद्यार्थीले समयमै पुस्तक नपाउने आशंका गरिएको छ। उपप्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठले बालाजु लैनचौर र लाजिमपाट क्षेत्रको सडकको अनुगमन गरेका छन्। आज अनुगमनमा पुगेका मन्त्री श्रेष्ठले सडकमा देखिएका खाल्डाहरू तत्काल पूर्ण सम्बन्धित निकायहरूलाई निर्देशन समेत दिएका छन्। सडकको अवस्था जीर्णसँगै ड्रेन र ढलहरूमा समस्या देखिएकाले सडकको अवस्था जीर्ण हुने गरेको भन्दै इन्जिनियरहरूले गम्भीर भएर सडक र ढललाई नियमित रूपमा अनुगमन गरी मर्मत सुधार गर्न उनले निर्देशन दिएका छन्। मन्त्री श्रेष्ठले राज्यले जनतालाई दिने सुविधा र विकासलाई कमजोर पार्ने कुरामा सरकारले कसैसँग सम्झौता नगर्ने समेत बताएका छन् भने उनले आफूले कसैको दबाव र प्रभावमा नपरी जनताका समस्या समाधान गर्ने काममा लाग्ने पनि बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालका घरबेटीले धेरै सडकहरूको बिचल्ली बनाएका छन्, उहाँलाई कारवाही गर्न सक्नुहुन्छ भन्ने सञ्चारकर्मीको प्रश्नमा उनले प्रधानमन्त्रीले नराम्रो गर्ने कोहीलाई कारवाही गर्न सक्ने निर्देशन दिएको पनि बताएका छन्। उनले प्रधानमन्त्रीको निर्देशन नै आइसकेकाले प्रधानमन्त्रीलाई उक्त कुरामा जोडेर नहेर्न पनि आग्रह गरे। उनले सडकमा समस्या देखिएपछि भाग्ने नभई सरकारले र सम्बन्धित निकायले पूरा गर्नुपर्ने समेत बताएका छन्। चालु आर्थिक वर्ष 2079-80 को अर्धवार्षिक अवधिमा पनि प्रधानमन्त्री रोजगार कार्यक्रमको कार्यान्वयन फितलो देखिएको छ। पुस सकिने लाग्दासम्ममा रोजगार कार्यक्रमका लागि विनियोजित बजेटको 4% मात्रै खर्च भएको हो। चालु आर्थिक वर्षको लागि सरकारले रोजगार कार्यक्रमका लागि 7 अर्ब 13 करोड 29 लाख बजेट विनियोजन गरेको छ, तर खर्च भने 30 देखि 58 लाख खर्चिन सकेको छ। यो कुल विनियोजित बजेटको 4.2% मात्रै हो। सरकारले यो वर्ष 2 लाख सूचीकृत बेरोजगारलाई न्यूनतम 100 दिनको रोजगारी दिने लक्ष्यसहित कार्यक्रम कार्यान्वयन गरिरहेको छ भने अहिलेसम्म 2725 जनाले मात्रै कार्यक्रम अन्तर्गत निर्माण आयोजनाहरूमा काम पाएका छन्। स्थानीय तहले यो वर्ष 6485वटा आयोजनाका लागि 5 अर्ब 26 करोड खर्च गर्ने गरी कार्यक्रम तय गरिसकेको छ। विशेष गरी रोजगार कार्यक्रमको 7 अर्ब ढुकुटीमै थन्किएको छ। यसबारेमा थप कार्यक्रम अगाडि बढाउन भने अहिलेसम्म सकिएको छैन। गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीले विश्वासको मत पाएका छन्। नेकपा एमालेबाट 21, माओवादी केन्द्रका 8 र राप्रपाका 2 गरी 31 सांसदले खगराजको पक्षमा मत हालेका छन् भने नेपाली कंग्रेसका 27 सांसदले विपक्षमा मतदान गरेका छन्। प्रदेशसभाको अध्यक्षता गरेका एमालेबाटै निर्वाचित ज्येष्ठ सदस्य मित्रलाल बस्यालले मतदानमा भाग लिएनन्। स्वतन्त्र सांसद राजीव गुरुङ, दीपक मनाङ्गे भने प्रदेशसभा बैठकमा अनुपस्थित रहेका थिए। यानि कि गण्डकीका मुख्यमन्त्री खगराजले विश्वासको मत पाएका छन्। श्रीलङ्काको रक्षा मन्त्रालयले अभूतपूर्व आर्थिक सङ्कटपछि आफ्नो वित्तीय स्थितिमा आमूल परिवर्तन ल्याउने तयारी गरिरहेको बेलामा आफ्नो सेनामा भारी कटौती गर्ने आज बताएको छ। गत वर्ष 2 करोड 20 लाख जनसङ्ख्याको दैनिक जीवन कष्टकर बनेको यस टापु राष्ट्रले महिनौसम्ममा खाद्यान्न र इन्धनको अभाव झेलिरहेको छ। राष्ट्रपति रानिल विक्रमसिंघेले अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफको सम्भावित कर्जा जनमत पारित गर्न कर वृद्धि गर्नुका साथै खर्चमा व्यापक कटौती गरेका हुन्। श्रीलङ्काको रक्षा मन्त्रालयले आगामी वर्ष 2 लाख सैनिकबाट 65,000 सैनिकलाई अवकाश दिने घोषणा समेत गरेको छ भने यो कटौतीले दशकको अन्त्यसम्ममा श्रीलङ्काको स्थल सेनालाई 1 लाखमा झार्ने योजनाको ठूलो हिस्सा बनाएको छ। रणनीतिक खाकाको समग्र उद्देश्य प्राविधिक र सामरिक रूपमा बलियो र सन्तुलित रक्षा बल निर्माण गर्नु हो भन्दै मन्त्रालयले जारी गरेको विज्ञप्तिमा भनिएको छ। यानि कि आर्थिक सङ्कटपछि आधा सेना कटौती गर्ने श्रीलङ्काले बताएको छ। अभिनेत्रीहरू स्वस्तिमा खड्का, उपासना सिंह ठकुरी, मलिका महत, पूर्व मिस नेपालहरू अनुष्का श्रेष्ठ र इभाना मानन्दरले gems and jewellery fashion runway नापेका छन्। बिहिबार बेलुका याकेन्डेती होटलमा आयोजना फेसनमा सोमा उनीहरूले नेपालमा उत्पादित गहना र पहिरन लगाएर फेसनको जादु छरेका थिए। स्वदेशी गहना आउटलेटहरूले यी सेलिब्रेटीलाई आफ्नो ब्रान्डको फेसन सोको स्टार्टअपको रूपमा प्रस्तुत गरेका थिए भने गेरु वस्त्रको पहिरनमा स्वस्तिमा देखिएकी थिइन् भने मलिका र उपासनाले पनि सौन्दर्य मार्फत दर्शकको ध्यानाकृष्ट गरेका छन्। सोको पहिलो लहरमा विभिन्न उद्यमी, गहना व्यवसायी र फेसन आइकन उपस्थित रहेका थिए भने यी सबै फेसन सोको कोरियोग्राफी सविता कार्कीले गरेकी थिइन्।
लुम्बिनी प्रदेश सरकारले माघी महोत्सव मनाउने भएको छ। यही माघ 2 गते राप्ती उपत्यका स्थित मुख्यमन्त्री निवास परिसरमा माघी महोत्सव मनाउने निर्णय गरिएको मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयले जनाएको छ। यसअघिका प्रदेश सरकारहरूले घोषणा गरे अनुसार वर्तमान सरकारले पनि माघी महोत्सव मनाउने निर्णय गर्दै माघ 2 गते सार्वजनिक बिदा समेत दिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो कार्यकाल चेतावनी सहितको अवसर रहेको पनि बताएका छन्। आज आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले यो कार्यकाल जनताको दैनिकीलाई सहज बनाउने सवालमा काम गर्ने बताएका छन्। प्रतिनिधि सभाको बनोट हेर्ने हो भने जनताले पुराना शक्ति र नेतृत्वप्रति निराशा पनि व्यक्त गरेका छन्, तर जनताले विवेक पुर्याउँदै निषेध पनि गरेका छैनन् भन्दै उनले बताएका छन्। त्यसकारण जनताको दैनिकी सहज बनाउने काम गर्नेछु भन्दै प्रधानमन्त्री प्रचण्डले भनेका छन्। रुसले एक महिना लामो युद्धपछि युक्रेनको नुनखानी सहर सोलेडरलाई आफ्नो नियन्त्रणमा लिएको दावी गरेको छ र यसलाई आफ्नो आक्रमणका लागि महत्त्वपूर्ण कदम भनेको छ। रुसको रक्षा मन्त्रालयले अब यसले रुस बकमुटमा युक्रेनी सेनाको आपूर्ति रोक्न मद्दत गर्ने जनाएको छ। युक्रेनी अधिकारीहरूले भने सोलेडरमा अझै लडाईँ चलिरहेको र रुसले गलत हल्ला फैलाएको आरोप लगाएका छन्। सोलेडरको युद्ध अहिलेसम्मकै सबैभन्दा महत्त्वपूर्ण रक्तपातपूर्ण युद्धमध्ये एक हो। उक्त क्षेत्रका गभर्नर पाब्लो किरिलोन्कोले सहरमा 15 बालबालिकासहित 559 जना अझै रहेको र उनीहरूलाई बाहिर निकाल्न नसकिएको समेत बताएका छन्। यद्यपि युक्रेनको अर्को सहर कब्जा गर्यौं भन्दै रुसले दावी गरेको छ। एयर इन्डियाको विमानमा एक पुरुषले महिलामाथि पिसाब गरेको प्रकरणमा नयाँ कुरा आएको छ। न्युयोर्कबाट नयाँ दिल्ली आउँदै गरेको विमानभित्र एक महिला यात्रुको शरीरमै पिसाब गरेको अभियोगमा पक्राउ परेका शङ्कर मिश्रले शुक्रबार अदालतमा आफूले कुनै पनि अपराध नगरेको दावी गर्दै उजुरीकर्ता आफैले सिटमा पिसाब गरेको दावी गरेका छन्। समाचार एजेन्सी एनआईएका अनुसार शङ्कर मिश्राका तर्फबाट अधिवक्ता रमेश गुप्ताले अदालतलाई भने उजुरीकर्ता महिलाको सिट बन्द थियो, शङ्कर मिश्रा त्यहाँ जान सम्भव थिएन। उनले थपे, उनी महिलाले आफैले पिसाब गरिन्, सिटको व्यवस्था यस्तो थियो कि उनको सिटमा कोही पुग्न सक्दैनन्। उजुरीकर्ताको पछाडि बसेका यात्रुले त्यस्तो कुनै पनि गुनासो गरेनन् भन्दै बीबीसीले बताएको छ। नेपाली कलाकारको साझा संस्था चलचित्र कलाकार सङ्घमा यति बेलामा चुनावी सरगर्मी सुरु भएको छ। रविन्द्र खड्का अध्यक्ष रहेको वर्तमान कार्यसमितिले आगामी 5 चैतमा सङ्घको 19औं महाधिवेशनको मिति तय गरेपछि सङ्घको नेतृत्व हत्याउन कलाकर्मीहरूले कसरत सुरु गरेका छन्। दर्शक महानुभावहरू, आजको मितिसम्म हेर्दा कलाकार सङ्घको अध्यक्षमा रविन्द्र खड्का, सबिन श्रेष्ठ, रोजिना उप्रेती, सुशान्त कुमार श्रेष्ठ र मोहन निरौला गिरी गरी 5 जना आकांक्षी देखिन्छन्। रविन्द्र खड्का पुनः अध्यक्षको लाइनमा छन् भने अध्यक्षको आकांक्षीहरू पनि अरू बढ्ने देखिन्छ। पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले भ्रष्टाचार विरुद्ध लड्ने संकल्पको खाँचो रहेको बताएका छन्। पूर्व सचिव रामकुमार अर्यालद्वारा लिखित नेपालमा भ्रष्टाचार कारण र निवारण पुस्तकालयको विमोचन कार्यक्रममा उनले राज्यका सबै अङ्गमा उचित समन्वय नहुँदा यो बढिरहेको बताएका छन्। प्रत्येक क्षेत्रमा भ्रष्टाचार भएका विरुद्धको संकल्प भएको व्यक्तिको खाँचो छ भन्दै उनले बताएका छन्। दर्शक महानुभावहरू, यो सँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ मुख्य समाचारको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।